आत्महत्या गरेकी जम्बा बजैको रीतपूर्वक काजक्रिया भएन। छालातानी बाहुनसँगको असन्तुष्टिले आत्महत्या गर्न पुगेकी जम्बा बजैको अतृप्त आत्मा वायु बन्यो र त्यो वायुले छालातानीलाई दुःख दिन थाल्यो। छालातानी बाहुन धामी र तान्त्रिक दुवै भएकोले उनले जम्बा बजैलाई मनाउन आफू धामी बस्ने ठाउँमा बोलाए। जब जम्बा बजै सूक्ष्म रूप धारण गरी छालातानी बाहुन धामी बसेको ठाउँमा आइपुगिन्, त्यस बखत उनलाई बाहुनले तान्त्रिक विधिद्वारा एउटा सानो बट्टाभित्र हाली थुनिदिए। त्यसपछि जाम्बा बजैको क्रोधले जे गरिन्। उहिले उहिले बुढा बराजुसँग शिकार खेल्दै सभा उपत्यका आइपुगेकी जम्बा बजै शिकार खेल्दै जाँदा बुढा बराजुसँग छुट्टिन पुगिन्। बुढा बराजु शिकार खेल्दै अघि अघि लागे। शिकार सभा खोलाबाट उत्तरतिर हानियो। त्यस बखतको घना जङ्गलमा शिकार कता हरायो कता। बुढा बराजु भने सभा खोलामा मिसिन पुगेको पाङठा खोला पछ्याउँदै हिगुवा बेसी पुगे। त्यहीँ बसेर उनी जम्बा बजैलाई पर्खन थाले। उता जम्बा बजैको आँखामा अर्को शिकार देखा पर्यो। उनी शिकार खेद्न थालिन्। शिकारले सभा खोला पछ्याउन थाल्यो र अझै अघि बढेर जाँदा शिकार सभा खोलामा मिसिन आएको अहिलेको खोकुवा खोलातिर लाग्यो। जम्बा बजैले शिकार पछ्याउन छाडिनन्। पछ्याउँदै जाँदा जम्बा बजै खेकुवा सेरामा पुगिन्। रात पर्यो। त्यसैले उनी खेकुवा सेराको अग्लो पिपलको रुखमा चढेर बास बसिन्। घना जङ्गल भएकोले अब कता जाने जम्बा बजैलाई ठूलो समस्या थियो। अरू अरू महिलाले आफूलाई एक्ली अबला ठाने पनि जम्बा बजै आफूलाई कुनै पुरुषभन्दा कम ठान्दिनथिन्। त्यसैले उनले आफ्नो कम्मरमा भिरेको खुकुरी झिकेर खाँबा काटिन् र त्यही पिपलको फेदमा आफू बास बस्ने छाप्रो हाली त्यही बसोबास गर्न थालिन्। त्यस्ताका खेकुवा खोलाको उत्पत्ति भएको थिएन र त्यस उपत्यकामा त्यस्ताका कुनै खेत थिएन। ठूलो जङ्गल र झाडी मात्र थियो। तर त्यो ठाउँमा प्रशस्त पानी र समथर जग्गा भएकोले जम्बा बजैले त्यही खेत बिराउने विचार गरिन्। उनी तान्त्रिक थिइन्। एक दिन उनले आफ्नो तन्त्रविद्या प्रयोग गरेर थुप्रै खेतालाहरू बोलाइन् र रातभरिमा खेकुवा बेसीमा सबै जङ्गल फडानी गरेर खेत बिराइन्। अघिल्लो दिनसम्म जङ्गलले भरिएको खेकुवा उपत्यकामा अब राम्रो खेत तयार भएको थियो। बुढा बराजु हराए पनि जम्बा बजै खेत देखेर दङ्ग परिन् र त्यही खेत लाउने विचारले अहोरात्र काममा लागिन्। त्यस्ताका हालको खेकुवा पारी एउटा छुट्टै गाउँ थियो। त्यस गाउँमा एकजना छालातानी नाम गरेका बाहुन थिए। ती बाहुन आफू जजमानी गर्थे। उनको आफ्नो कुनै जग्गा थिएन। उनलाई जम्बा बजैले फाँटफुट गरी तयार पारेको खेकुवा सेरा देख्दा असाध्यै लोभ लाग्यो। त्यसैले उनले जम्बा बजैसँग अलिकति खेत आफूले पाए जहान बच्चा पनि सुखले पाल्दो हुँ भनी बिन्ती बिसाए। जम्बा बजैले ती बाहुनको कुरा अस्वीकार गरिदिन्। ती बाहुन पनि तन्त्रविद्यामा पारङ्गत थिए। त्यसपछि उनले जम्बा बजैलाई दुःख दिने नियत गरे। जेठ महिनाको एक दिन खेकुवा सेरामा जम्बा बजैले आलीबाँझो सकिन् र खेती थाल्नुभन्दा केही दिन पहिले उनी आफ्नो घर छाडी हराएका बुढा बराजुलाई खोज्न हिँडिन्। त्यसै बखत खेकुवा खोला पारीका छालातानी बाहुनले आलीबाँझो गरी छाडेको जम्बा बजैको खेतमा गोरु नारेर हिल्याई साई गरी धानको बिउ राखे। भोलिपल्ट जम्बा बजै फर्केर आउँदा आफ्नो खेतमा अर्काले बिउ राखेको देखिन्। उनलाई आफ्नो बिना बुझै छालातानी बाहुनले आफ्नो खेतमा धानको बिउ राखेको कति पनि मन परेन। उनले बिउ उम्रनुभन्दा अगाडि नै ब्याड नष्ट गरिदिने योजना बनाइन्। उनले अरुण उपत्यकाका सारा चरालाई खेकुवा उपत्यकामा बोलाइन् र आफूलाई छालातानी बाहुनले आफूले बिराएको खेतमा बलजफ्ती धानको बिउ राखेका कारण आफू ठूलो अन्यायमा परेको बताइन्। चराहरूले जम्बा बजैको कुरा सुनेपछि उनी अन्यायमा परेको ठहर गरे र भर्खरै राखेको धानको बिउ सबै खाइदिने सल्लाह गरेर धानको ब्याडमा छरेको धान सबै खाइदिए। अब त्यही ब्याडमा फेरि हिलाई साई गरेर जम्बा बजैले धानको बिउ राखिन्। छालातानी बाहुनले तान्त्रिक विधिद्वारा जङ्गलका सबै बँदेल बोलाएर ब्याडमा लगाइदिए। बँदेलले आफ्नो थुतुनोले सबै ब्याड उधिने र बिगारिदिए। कतिपय बँदेलहरू ब्याडमा हाल बसेर सबै ब्याड बिगारिदिए। यसरी पटकौँ पटक छालातानी बाहुन र जम्बा बजैबीच झगडा चर्किँदै थियो। बाहुनले फेरि त्यही ब्याडमा धानको बिउ राखे र रोपाइँ गरे। मङ्सिरमा दाइँ भयो। रातभर दयेरहरूले दाइँ गरे र उज्यालो हुने बेलामा धानको रास उठाए। धानको रास ठुलो थियो। त्यस बखत जम्बा बजै पनि सोही खलामा पुगिन् र त्यही खलामा सबै दयेरेहरूका सामु सेरिएर आत्महत्या गरिन्।
आत्महत्या गरेकी जम्बा बजैको रीतपूर्वक काजक्रिया भएन। छालातानी बाहुनसँगको असन्तुष्टिले आत्महत्या गर्न पुगेकी जम्बा बजैको अतृप्त आत्मा वायु बन्यो र त्यो वायुले छालातानीलाई दुःख दिन थाल्यो। छालातानी बाहुन धामी र तान्त्रिक दुवै भएकोले उनले जम्बा बजैलाई मनाउन आफू धामी बस्ने ठाउँमा बोलाए। जब जम्बा बजै सूक्ष्म रूप धारण गरी छालातानी बाहुन धामी बसेको ठाउँमा आइपुगिन्, त्यस बखत उनलाई बाहुनले तान्त्रिक विधिद्वारा एउटा सानो बट्टाभित्र हाली थुनिदिए। बाहुनले अनेक तरहले समातेर बट्टाभित्र थुनिएकी जम्बा बजैलाई अब त्यत्तिकै राख्ने होइन, पछि झन दुःख दिन्छन् भनेर काशीमा पुर्याई गङ्गा नदीमा बगाउने योजना बनाए। सोही योजना बमोजिम जम्बा बजैलाई थुनिएको बट्टा भरियालाई बोकाई काशीतिर लागे। भरिया भुजेल थरका थिए। पहिले भुजेलले भारी बोक्दा त्यो भारी हलुङ्गो थियो। जब छालातानी बाहुन र भरिया काशी सहर प्रवेश गरे तब त्यो भारी उचाल्नै नसक्ने गरी गह्रौँ भयो। भारी गह्रौँ हुने कारणको जिज्ञासा मेट्न उनीहरूले बट्टा खोले। त्यही मौका छोपेर जम्बा बजै बट्टाबाट निस्केर भमराको रूप लिएर आकाशतर्फ उडिन्। उनी कहाँ गइन् होला, कहाँ बास बसिन् होला भन्ने लागि उनलाई पुनः समय बट्टामा थुन्न उनीहरूले काशीका विभिन्न मठ मन्दिर र शक्तिपीठहरूमा खोजे, तर कहीँ पनि उनलाई भेट्टाउन सकिएन। उनीहरूलाई छक्याउन जम्बा बजैले एक ठाउँमा आफ्नो केश राशि थुपारिदिएकी थिइन्। साथमा गएकी कमारीले जम्बा बजैको केश चिनिन् र त्यो उठाइन्। जम्बा बजैलाई काशीमा कतै नभेटेपछि छालातानीले काशीमा जम्बा बजै मरेको ठहर गरे र गाउँका सबैलाई देखाउन कमारा कमारीले जम्बा बजैको केशको भारी आफ्नो ढाकरमा हाली खेकुवा सेरामा ल्याइ पुर्याए। छालातानी बाहुन र उनका भरियाहरू खेकुवा सेरा आइपुग्न अवागै जम्बा बजै खेकुवा आइपुगिन्। उनले आफू लुक्ने थुप्रै ठाउँहरू खोजिन्, तर उपयुक्त ठाउँ पाइनन्। जम्बा बजैले आफूलाई काशी पुर्याई गङ्गामा बगाउन खोज्ने बाहुनसँग बदला लिन चाहिन् र हुक्काको नलीभित्र पसी बसिन्। छालातानी बाहुनको एउटा गुडगुडे हुक्का थियो। हुक्का तान्न उनले काठको नली बनाएका थिए। जसै हुक्का चिलिम तयार हुन्थ्यो उनी त्यही नलीबाट हुक्का तान्थे। जम्बा बजै त्यही नलीभित्र बारुलाको रूप लिएर बसेकी थिइन्। छालातानी बाहुन काशीबाट कमारा कमारी दुवै लिएर फर्किएका थिए। हिँड्दा हिँड्दा परदेशबाट थकित भएर फर्केका उनले घर आइपुग्ने बित्तिकै आफ्नी श्रीमतीलाई तमाखु तयार गर्न अराए। तमाखु तयार भएपछि छालातानीले काठको नलीले स्वाट्ट हुक्का तानेका मात्र के थिए, बारुलाको रूपमा नलीभित्र बसेकी जम्बा बजै हुक्काको धुवाँसँगै घाँटीमा पुगिन् र त्यही अट्किएर बसिन्। बारुलो घाँटीमा अट्किएपछि छालातानी बाहुनको मृत्यु भयो। त्यसपछि जम्बा बजै उनको घाँटीबाट निस्किन् र खेकुवा सेरामा नै भौतारिँदै बस्न थालिन्। जम्बा बजै खेकुवा सेरामा बसिरहेका बखत एक दिन ठूलो पानी पर्यो। त्यस वर्षाको कारण खेकुवा खोलाको उत्पत्ति भयो। त्यसभन्दा पहिले खेकुवा खोला थिएन। त्यस पानीले सखुवा डाँडा गाउँकी नरवली नामकी एउटी महिलालाई बगाउँदै खेकुवा खोलाको सभा खोलासम्म ल्याइ पुर्यायो। जम्बा बजैले नरवलीलाई बगाउँदै लगेको देखेपछि उनको उद्धार गरिन्। कोही पनि नभएको नरवलीले जम्बा बजैसँग जान मानिनन्, तर जम्बा बजैले आफूले जे खान्छु जे लाउँछु त्यही दिन्छु र आफै समान बनाइराख्छु भनेपछि उनी जम्बा बजैसँग आइन् र खेकुवा सेरामा नै बस्न थालिन्। जम्बा बजै र नरवली सँगै बस्न थाले। छालातानी बाहुनले तान्त्रिक विधिद्वारा काशी पुर्याइएका बखत जम्बा बजैले काशीमा छाडेको केश चिनेर उनको केश उठाइ ल्याउने कमारा कमारी पनि त्यही आइपुगे। उनीहरू चारैजना सँगै बस्न थाले। तैपनि गाउँमा दुःख विराम हुन नछाडेको कारण उनलाई देवीको रूपमा स्थापना गरियो। उनलाई सभादेखि उत्तर र खेकुवादेखि दक्षिण जान नपाउने गरी तान्त्रिक विधिद्वारा बन्धनमा पारियो र स्थापना गरियो। सिभुवा डाँडामा स्थापित र अत्यन्त सम्मानित जम्बा बजैको थान खेकुवा सेरा, कमलबोटे, आरुबोटे, गैरी गाउँ, माक्सु खर्क र माथिल्लो सिभुवामा समेत रहेको छ। उनको नामबाट सिभुवामा जम्बावती माध्यमिक विद्यालय नै स्थापना भएको छ। नेपालमा कमारा कमारीलाई आफूसँगै राखी आफू सरह भाग दिने वाचा गरेकी जम्बावतीलाई उनको पूजा गर्दा कमारा कमारीको पूजा समेत गरिन्छ। त्यहीँदेखि अरुण उपत्यकामा गरिने कुनै पनि दाइँका धानका रास उठाएपछि खरानीले छेकिन्छ। त्यति भएपछि धानका रासलाई केहीले पनि छुँदैन र सह नष्ट हुँदैन रे। र खेकुवा बेसीमा जम्बा बजैलाई कुखुराका भाले पोथीले पूजा गर्ने चलन चलिआएको छ। जम्बा बजैको पूजा विवाह नगरेका मगर पुजारीले मात्र गर्ने चलन पनि छ।